बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाको सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, नेपालमा खरायो पालनबाट गरिबी न्यूनीकरण गर्न सकिने खरायो विज्ञहरूले सम्भावना देखाएका छन्। थोरै ठाउँमा पाल्न सकिने, स्थानीय स्तरमा घाँस दाना पाइने, यसको मासुले मानव स्वास्थ्यमा पोषक तत्त्वको अभाव कम गर्ने कारण देखाउँदै उनीहरूले यस्तो सम्भावना देखाएका हुन्। लगायतका विषयमा तयार पारिएका कृषि गतिविधि कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
नेपालमा व्यावसायिक खरायो पालनको राम्रो सम्भावना देखाउँदै खरायो पालन सम्बन्धी एक दिने कार्यशाला सम्पन्न भएको छ। नेपाल कृषि अनुसन्धान परिषद र the Himalayan rabbit फार्मको संयुक्त आयोजनामा भएको कार्यक्रममा अमेरिकाको टेक्ससमा रहेको A&M युनिभर्सिटीका खरायो विशेषज्ञ स्टेभन डी लुकफर र त्यसै विश्वविद्यालयका सेवानिवृत्त प्राध्यापक रिचर्ड हार्डविङले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। खरायो पालनबाट गरिबी घटाउन र मानव स्वास्थ्यमा पोषण तत्त्वको कमीलाई परिपूर्ति गर्न सकिन्छ। कार्यपत्र प्रस्तुता प्रोफेसर स्टेभन लुकफरको जोड थियो।
And at very low economic investment, very low economic risk, with some rabbit training and with some resources like breeding stock and knowing how they can use local resources like bamboo to make hutches and how to grow feeds to feed their rabbits in a very inexpensive way, a simple model how they can improve the quality of their diet, because rabbit meat is very rich in protein, but also rabbits breed like rabbits. You can sell extra rabbits to increase your income for poor communities.
नेपालका भूकम्प पीडितहरूलाई खरायो पालनबाट जीवनस्तर सुधार गर्न सकिन्छ। यसका लागि भएको प्रयासका विषयमा प्रोफेसर रिचार्ड हार्डविङले गर्नुभएको प्रस्तुतिकरण रोचक थियो।
The first year project, we had about $10,000 funding, and we directly helped 300 people. Now, in the second year of the project, we're continuing to follow up on the Chogu village, the second project, and maybe another 200 people.
नेपालमा खरायो पालनले अझै पनि व्यावसायिक रूप लिन सकेको छैन। भएको स्रोत साधनबाट कम लागतमा व्यावसायिक खरायो पालन गर्न सकिन्छ भन्ने विषयमा किसानहरूलाई जानकारी दिने लक्ष्यसहित कार्यक्रम आयोजना गरिएको थियो।
नेपालमा मात्रै नभइकन चाहिँ धेरैवटा विकसित मुलुक, विकासोन्मुख मुलुकहरूमा गरेका प्र्याक्टिसहरू पनि हाम्रो प्रोफेसर जसले 35वटा भन्दा बढी देशमा काम गर्नुभएको छ, उहाँले गरेको कुरा होइन। र अनि प्रोफेसर रिचार्ड उहाँले चाहिँ यो रोटरी क्लबबाट यहाँको भूकम्प पछिका जसले एफेक्टेड भएका कम्युनिटीहरू थियो उनीहरूलाई सहयोग गरेको चिजहरूको बारेमा पनि सुनाउन पाइयो, जसले गर्दा अरू यो क्षेत्रमा न्युट्रिसनमा काम गर्ने होइन, फुड सेक्युरिटीमा काम गर्ने सङ्घ संस्थाहरूका प्रतिनिधिहरूलाई पनि खरायो पालनले चाहिँ गरिबी अनि यसले चाहिँ जुन पोषण तत्त्व नपुगेका परिवारहरूमा लान र यसलाई चाहिँ एउटा बिजनेस अपर्च्युनिटीको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुराको एउटा अनुभव एकअर्कामा साटासाट गर्न पाइयो, जुन चाहिँ एकदमै राम्रो कुरा हो।
खरायोको मासु मानव स्वास्थ्यका लागि लाभदायक भएको, खरायो पालन गर्न ठूलो लगानी, धेरै क्षेत्रफल र उनीहरूका लागि दानाको व्यवस्थाका लागि टाढा जानु नपर्ने भएकाले यसको व्यावसायिक पालनको सम्भावना देखिएको कार्यशालाको सार थियो।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, कृषि क्षेत्रको व्यावसायिकतामा लागेका उद्यमी सबैसँग आफ्नै जमिन हुन्छ भन्ने छैन। आफूसँग जमिन नहुनेले भाडामा जग्गा लिएर खेती गर्दा आउन सक्ने चुनौती के हुन्? विषयको सम्भावना र चुनौतीको आंशिक विश्लेषण गरिएको रिपोर्ट अबको प्रस्तुतिमा।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल China agriculture centre.
किसान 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 किसान।
सरकार दिएको छु भन्छ, किसान पाएको छैन भन्छन्। आखिर किसानका लागि सरकारले पठाएका सुविधा बीचमा कहाँ हराउँछन्? व्यवसायिक कृषि क्षेत्रमा अबको खोजीको विषय हो।
अनुदान त भन्छ बाहिर हल्लामा त सरकारले ल कृषकलाई 6% ब्याजमा ऋण दिन्छ भन्छ, तर 6% हामीले तिर्नुपर्ने 12%, तर 3 महिनापछि बल्ल कटाएर दिँदो रहेछ क्या।
सरकारी अनुदान त अब हामीले पाउने कुरै होइन, दर्ता गर्नु पाएको छैन। अब दर्ताको प्रमाणपत्र भएपछि दिने हो। अब जसले ठुलाले गर्छन् अलि मान्छे राखेर आफू काम नगर्ने अनि मान्छे राखेर काम गर्ने, पैसा धेरै लगानी गर्नेहरूले चाहिँ अब त्यो अनुदान लिने हो, हामीहरूले चाहिँ लिन पाइँदैन त्यसरी।
सरकारी अनुदान लिनको लागि पनि जाने के भन्दा हामीले यो टनेल राखेर उहाँहरूले हामीलाई दिनुहुन्न। हामीले कि घर राख्नु पर्यो कि जग्गा राख्नु पर्यो। अब हामी प्रायः जसो धेरै मान्छेहरू कस्तो छौँ, बाहिरबाट आएर खेती गरेका छौँ। हाम्रो जे छ हाम्रो सम्पत्ति भनेकै यही टनेल हो नि त यहाँ राखेको। अब यही टनेल नर सरकार कहाँ राखेर त उहाँहरूले दिनुहुन्न।
त्यसैले कृषि ब्याङ्कबाट कुनै ब्याङ्किङ सेक्टरबाट तपाईँहरूले चाहिँ लोन लिनु पऱ्यो भने त लाल पूर्जा राख्नै पर्छ, होइन? कोल्याटरल राख्नुपर्छ, चाहे त्यो लाल पूर्जा राख्नुहोस् चाहे चाहिँ आफ्नो लाल पूर्जा राख्नुहोस्, राख्नै पऱ्यो। तर कृषि विकास मन्त्रालयबाट दिने अनुदानहरूमा चाहिँ हामीले डिस्क्रिमिनेसन गरेका छैनौँ, किनभने लाल पूर्जा चाहिन्छ, नत्र भने तपाईँले करारमा गरेको लिजमा लिएको जग्गामा गर्नुभएकोले पाउनुहुन्छ भन्ने किसिमले हामी गएका छैनौँ। त्यो सुविधाहरू हेरेर गएर बुझ्नुहोस्, सबै पाएछ।
सरकार र किसान बीचको यो द्वन्द्व नयाँ होइन। व्यवसायिक कृषिभित्रका अन्तर्पक्षमा सरकारले सम्बोधन गर्न सकेन, अधिकांश किसानको भनाइले प्रमाणित गर्छ।
विगत लामो समयदेखि जुन सरकारले, केन्द्रीय सरकारले जुन किसिमले एग्रिकल्चर सेक्टरमा चाहिँ जुन पनि कार्यक्रमहरू ल्याइरहेको थियो, सबै किसिमका कार्यक्रमहरू फलप भएको अवस्था छ।
कृषि प्रधान देश भनेर सबैले भनिरहेछन्, राज्यदेखि व्यक्तिदेखि सबैको मुखमा कृषि प्रधान देश छ। तर वास्तविक रूपमा कृषि पेसामा लागेका मान्छेहरूलाई यो कृषि प्रधान देश हो, यो कृषिमा नै सबै चिज छ, कृषि पेसा गर्नुपर्छ भन्ने चाहिँ महसुस हुन सकिरहेको छैन। यही परिस्थिति रह्यो भने हामी व्यावसायिक रूपमा कृषि गरिरहेका मान्छेहरू पनि कृषिबाट धेरै टाढा भाग्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
निराश त ती किसान छन् जसले भाडामा जग्गा लिएर व्यवसायिक खेती गरिरहेका छन्।
लिजमा लिएका किसानहरूलाई लक्षित गरेर कुनै पनि कार्यक्रमहरू आएका छैनन्। अहिले पछिल्लो समयमा आएको थियो 20 रोपनीभन्दा माथि गर्नेहरूको लागि भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर आएको थियो। त्यो पनि पछिल्लो समयमा आएर स्थानीय निकायमा आइसकेपछि त्यो चाहिँ डाउनलोड जस्तो पनि भइसकेको छ।
कुनै जग्गा धनीहरूले चाहिँ 5 वर्ष 10 वर्षलाई नै एग्रिमेन्ट गरिदिने हुन्छन्, जग्गाको पूर्जा दिने, आफ्नो नागरिकता फोटोकपी दिने हुन्छन्। तर मेरै आफ्नै हकको कुरा गर्नुपर्दा मैले पशुपति गुठीको जग्गा चाहिँ व्यक्तिले कमाइरहेर खाएको त्यस्तो जग्गा लिएको छु होइन। त्यो गर्दा चाहिँ समस्या छ त्यसमा।
भाडा पनि अलि घटी बढीको कुरा हुन्छ। मैले लिँदाखेरि चाहिँ लगभग 13.5को दरमा लिएँ हो। अब अहिले अरूले नयाँ लिँदाखेरि हजुरको 20,000, 22,000, 24,000सम्म पनि परिरहेछ। अब उनीहरूले चाहिँ 5 वर्ष एग्रिमेन्ट गर्नु खोज्दाखेरि मान्दैनन्, 10% थप्नुपर्ने हुन्छ अनि 3 वर्ष मात्रै दिनु खोज्छन्। अब हामीलाई 3 वर्षकोले अलिक काम गर्दैन, 5 वर्ष चाहिन्छ। अब त्यो गर्दाखेरि पनि कतिले चाहिँ हामीले फर्म दर्ता गर्नलाई नागरिकताको फोटोकपी नदिने, अब यो के अरे लाल पूर्जाको फोटोकपी नदिने, त्यो समस्याहरू छ।
खेती गर्न उपयुक्त जग्गा पाउनै कठिन, त्योभन्दा बढी कठिन त जग्गा धनीलाई मनाउनमा छ। यसले जग्गाको भाडामा एकरूपता पनि छैन। अर्कोतिर खेती व्यवसायीकरणमा दिगोपना कुरामा मात्र सीमित हुन्छ।
जग्गा लिजमा लिइसकेपछि प्रत्येक वर्ष 10%को दरले बढिरहेको हुन्छ है। मनोमानी ढङ्गले अलिकति बढाइरहेछन्। जस्तो कि नयाँ एग्रिमेन्ट गर्नु पर्यो भने चाहिँ उनीहरूले मन लाग्ने किसिमले यति हजार हो लिन्छस् भने लिनु ले, नत्र भने छोडेर जा भन्ने किसिमका त्यस्ता किसिमका कुराहरू पनि आउँछन्।
भाडामा लियौँ हामीले, भाडामा लिएपछि अर्काको लाग्दो भाडा हामी तिर्छौँ, जतिसुकै फलोस् त्यो पनि हामीलाई दुःखमन छैन। तर एउटै कुरा के छ भने जस्तै अब अहिले 10,000मा हामीले लिन्छौँ नि लिजमा भने आगो गएपछि 20,000 भनिदिने, 20,000बाट 30,000 भनिदिने। अब पहिला नियम छ 10%को दर हिसाबले बढ्ने भनेर भने अहिले अब पोहोर 10%को दरले परार 12,000मा लिएको जग्गाको 10%ले 5 वर्षमा कति भयो, 15,000 हुन्छ भने 15,000मा चलिरहेको अहिले यस्तो गोरेटो जग्गाको भाडा भनेछ भने अहिले 25,000 20,000 माग्छ। त्यति चाहिँ दुःख छ कि भोलि गएर चाहिँ अब जग्गा धनीले त हामीलाई के भने, हामी त 5 वर्ष पुग्छ होला, हाम्रो दुःखम सुखम 5 वर्षमा धन कमाउनु नसकिएला, हाम्रो त गुजारा यही गरेर चलाउनु पर्यो। हामीले धन कमाउनु नसकेको घरिमा त टनेल छोडिदे, 50,000 मेरो जग्गाको भाडा गर्ने भए गर, नगरे छोडिदे भन्यो भने हामीले चाहिँ त्यति चाहिँ दुःख मान्छ, अरू केही पनि छैन।
किसानको आवाजमा सरकारी अधिकारी पनि सहमत छन्। सहमति र समस्याका बीचमा उनीहरू केही सम्भावना बाँकी रहेको बताउँछन्।
लिजमा जग्गा दिनेहरू, जग्गा धनीहरू र लिजमा लिनेहरूको बिचको पनि हामीले तालमेल मिलाउँदै जानुपर्छ। एउटा सुखद पक्ष के हो भने यसरी सम्झिनुहोस् कि हिजो अस्ति यसरी फ्यालो छोडेका काठमाडौँकै भित्र हेर्नुहोस् न, भक्तपुर काठमाडौँको नजिकै रिङ रोडभन्दा बाहिर हेर्नुहोस् न, जग्गाहरू खाली थियो भने अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ लिजमा दिएर लिएर चाहिँ खेतीपातीहरूको सुरुवातहरू भएको छ।
देश सङ्घीय संरचनामा गइसकेको विद्यमान अवस्थामा विगतमा भएका कमजोरी केलाएर नयाँ कानुनी व्यवस्था तयार पार्न सकिन्छ, तर स्थानीय सरकारलाई विगतमा यस्ता कमजोरी थिए भनेर कसले सम्झाउने?
80जना नेपालीहरूलाई, आम नेपाली जो कृषिमा लाग्नुपर्छ उहाँहरूलाई सोध्नुभयो भने पहुँच सरकारको पुगे, सरकारी क्षेत्रको पुगेको छैन भन्नुहुन्छ। किनभने हाम्रो पहुँच चाहिँ 20%मा मात्रै छ, हाम्रो जनशक्तिहरू पुगेको नै। भनेपछि हामीले पुर्याएको सेवा क्षेत्र नै 20% छ भने 100%मा सेवा पुग्यो पुगेन भनेर हामीले कसरी अपेक्षा गर्न सक्छौँ र? तसर्थ यसै हुनाले त हामीले चाहिँ अहिले चाहिँ स्थानीय सरकारको परिकल्पना गरेर राज्यले तपाईँ हामी सबैले गरेर चाहिँ सङ्घीयतामा हामी गएको छौँ।
कृषि क्षेत्रको सामूहिक सुधारका लागि विषयगत पक्षमा सूक्ष्म अध्ययन जरुरी छ। आफ्नै जग्गा हुने र जग्गा भाडामा लिएर पेसा गर्ने किसानका लागि कस्ता कस्ता कार्यक्रम चाहिन्छन्? अनुदान कसका लागि, किन, के का लागि अनुदान प्रक्रियामुखी हुनुपर्ने हो कि परिणाममुखी? प्राप्त उपलब्धि र पुग्न नसकिएका क्षेत्रमा पुग्ने रणनीति के? मल, बिउ बिजन, प्राविधिक ज्ञान, बजार यी विषयको छुट्टै र एकीकृत व्यवस्थापन अहिलेको जरुरी हो। यो जरुरीलाई जग्गा भाडामा लिएर व्यावसायिक खेती गर्नेको पीडाले पनि पुष्टि गरेको छ। अहिले कृषिका कार्यक्रम स्थानीयकरण भएका छन्। स्थानीय सरकारले किसानको मर्का बुझ्छ कि?
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China Agriculture Centre.
दर्शकवृन्द, मानिसको मित्र कीट मौरी र यसबाट लिन सकिने लाभका विषयमा हरेक व्यक्ति परिचित छन्, तर कमै मानिसले मात्र यसबाट व्यावसायिक लाभ लिएका छन्। यसका सम्भावना चुनौतीसँगै मानव स्वास्थ्यका लागि दोस्रो अन्तर्राष्ट्रिय मौरी पालन तथा उत्पादन सम्मेलन एवं प्रथम अन्तर्राष्ट्रिय एपिथेरापी तथा एपिपञ्चर कोर्स कार्यशालाका विषयमा केन्द्रित रहेर मौरी विज्ञ प्राध्यापक डाक्टर रत्न थापासँग गरिएको संवाद अबको प्रस्तुतिमा समेटेका छौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हाम्रो यो छिट्टै नै अन्तर्राष्ट्रिय मौरी सम्मेलन हुँदैछ, अलिकति यसको विषयमा केही भनिदिनु न।
सम्मेलन मतलब कस्तो छ भन्दाखेरि अन्तर्राष्ट्रिय भन्दाखेरि चाहिँ नेपालमा सायद नेपालीले गरेको छैन अन्तर्राष्ट्रिय मौरी सम्मेलन, र लास्ट इयर हामीले गरेका थियौँ, त्यो पहिलो भयो। अहिले आउँदाखेरि यो साल चाहिँ हामीले दोस्रो वर्षमा चाहिँ फेरि अन्तर्राष्ट्रिय मौरी सम्मेलन गर्दैछौँ।
यसमा पनि फेरि दुईटा विषय।
हजुर, यो ताल चाहिँ हामीले चाहिँ दुईवटा सम्मेलन 2 दिनको राखेका छौँ। एक दिन चाहिँ पहिलो दिन चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय मौरी वैज्ञानिकहरूको सम्मेलन हुन्छ। त्यसमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय विभिन्न देशहरूबाट चाहिँ आएर चाहिँ प्रोफेसरहरूले चाहिँ उहाँहरूले चाहिँ आफ्नो रिसर्च पेपरहरू प्रेजेन्टेसन गर्नुहुन्छ। र त्यो कन्फरेन्समा चाहिँ के छ भन्दाखेरि एसियन एपिकल्चर एसोसिएसनको प्रेसिडेन्ट पनि आउँदै हुनुहुन्छ। त्यस्तै गरेर अब जेनरल सेक्रेटरी अफ एसियन एपिकल्चर एसोसिएसनको उहाँ पनि आउँदै हुनुहुन्छ। र अर्को कुरो चाहिँ तपाईँको चाहिँ यो रोमानियाको प्रेसिडेन्ट पनि, मौरीको प्रेसिडेन्ट उहाँ पनि आउँदै हुनुहुन्छ। भन्दाखेरि जर्नलिस्ट एडिटरहरू धेरै जसो चाहिँ टप 10मा पर्ने वैज्ञानिकहरू भनौँ न, प्रोफेसरहरू उहाँहरू आएर चाहिँ कार्यपत्रहरू प्रेजेन्ट गर्दै हुनुहुन्छ। दोस्रो चाहिँ मौरीजन्य वस्तुबाट चाहिँ कसरी चाहिँ उपचार हुन्छ भन्ने दोस्रो सम्मेलन पनि त्यसो सेकेन्ड डेमा त्यो छ।
मुख्य उद्देश्य के हो यो सम्मेलनको?
र हाम्रो यो कन्फरेन्सको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ एउटा चाहिँ वातावरण चाहिँ अब अहिले चाहिँ भन्नुहोस् न पल्युसन धेरै भयो होइन, क्लाइमेटिक ग्लोबल वार्मिङको कुरोहरू आइरहेछ। तर यसमा अब के छ भन्दाखेरि मौरी चाहिँ तपाईँको चाहिँ के छ भने प्रत्येक वर्ष चाहिँ 50% चाहिँ लस भइरहेछ संसारैबाट। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यदि यो मौरी छैन भने हाम्रो हिमाल केही पनि रहँदैन र हाम्रो यो डाँडा काँडामा फुल्ने चाहिँ लाली गुराँसहरू केही पनि रहँदैन तपाईँको। त्यसले गर्दाखेरि के छ भने यो सम्मेलनले के छ भन्दाखेरि एउटा चाहिँ अवेरनेस ल्याउने हो। नेपालमा चाहिँ भन्नुहोस् तपाईँको चाहिँ 4 प्रजातिको मौरी चाहिँ नेपालमा पाइन्छ, जुन कि विश्वमा हेर्ने हो भने तपाईँको 9 प्रजातिको भन्दाखेरि अब मोर देन 50% बीज चाहिँ के छ भने हामीसँग छ भन्दाखेरि अब यसलाई हामीले जोगाएनौँ भने चाहिँ भविष्यमा 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष, 100 वर्ष पनि भनौँ, यो मासेको खण्डमा हिमाल कुनै पनि हुँदैन, लालीगुराँस कुनै केही पनि हुँदैन र माथि एउटा खाली के छ भने डाँडा पहाड मात्रै बस्छ। त्यसले गर्दाखेरि के छ, यदि मौरी छैन भने मानिसको अस्तित्व चाहिँ 4 वर्षपछि हराउँछ भनेर आइन्स्टाइनले भनिसकेको छ र त्यो कुरो अहिले आइसकेको छ। यो मौरी सम्मेलन गर्नुको मुख्य उद्देश्य चाहिँ यो पनि यो एउटा चाहिँ
यो हुन्छ नि सम्मेलनमा जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, सहभागी हुन चाहनुहुन्छ नि, उहाँहरूले चाहिँ के के कुराहरू पुर्याउनुपर्छ?
सहभागी हुनेले के छ भन्दाखेरि सहभागी दुई तिन थरीको छ। जस्तो पहिला मान्नुहोस् यदि तपाईँ रिसर्चर हो, प्रोफेसर हो भने चाहिँ के छ भने very simply just submit the abstract, आएर चाहिँ पेपर प्रेजेन्टेसन गर्ने, त्यो एउटा पाटो भयो। त्यो चाहिँ वैज्ञानिकहरूको लागि होइन, यदि तपाईँकोमा रिसर्च छ भने। र अर्को दोस्रो पाटो के छ भन्दाखेरि चाहिँ विद्यार्थीहरूको लागि, जसले मास्टर गर्दैछ, पिएचडी गर्दैछन् भने अब कार्यशोध भन्छ, रिसर्च पेपर गरिरहेछन् भने त्यसको टपिक्स ल्याएर बुझाउन सक्छ। दोस्रो पार्ट त्यो भयो। अब तेस्रो किसान जो छ उहाँहरूले चाहिँ के छ भन्दाखेरि यो इङ्ग्लिस मिडियम हुँदाखेरि उहाँहरूले चाहिँ के छ भने सुन्ने त्यो कुरोहरू, कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ मौरी कसरी पालेको छ त, मौरीले के के काम गर्छ त, मौरीजन्य वस्तुबाट कसरी उपचार हुन्छ भने त्यो कुरो सुन्ने। र अर्को चौथो कुरो के छ भने यो हनी बी क्विन कन्टेस्ट पनि छ हाम्रोमा। यदि राम्ररी हुनुहुन्छ भने तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। क्विन कन्टेस्ट यो चाहिँ लास्ट इयर पनि हामीले गरेको थियो, यो साल पनि हुन्छ। दुईवटा हुन्छ, एउटा चाहिँ के छ भने क्विन बी सेलेक्सन गर्छौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ 10,000 चाहिँ अवार्ड दिन्छौँ हामीले साधारण। र त्यस्तै गरी चाहिँ अब अर्को चाहिँ के चाहिँ हनी प्रिन्स भनेर दुईवटा गर्छौँ, र ब्युटी कन्टेस्ट। तर ब्युटी कन्टेस्ट हामीले कसरी भन्दाखेरि चाहिँ एकदम फिगर चाहिँ त्यो के अरे 32, 24, 36 भन्ने होइन कि मेन्टल्ली र फिजिकल्ली मौरी क्विन बी जस्तै इन्टेलिजेन्ट हुनुपर्छ। सो त्यसले गर्दाखेरि चाहिँ को छ भने जसो विद्यार्थीहरू छन्, जो ट्यालेन्टेड छन्, आउनुहोस्, देखाउनुहोस् आफ्नो खुबी।
यो जुन सम्मेलनले पनि हाम्रा जति पनि मह व्यवसायीहरू होइन, मौरी पालन गर्ने किसानहरूलाई पक्कै पनि फाइदा त मिल्छ नै।
डेफिनेटली। यसो के छ भन्दाखेरि अब यो चाहिँ कस्तो भने अन्तर्राष्ट्रिय वैज्ञानिकहरू आएको बेलामा नेपालमा यो नेपालीले मौकाको फाइदा उठाउनुपर्छ नि। आउनुहोस्, म यही भन्छु क्या, किसानहरू जो मौरी पाल्नुभएको छ, व्यवसायमा लाग्नुहुन्छ, चाहे हबियर होस्, इन्भाइरोमेन्टलिस्ट होस्, विद्यार्थी होस्, प्रोफेसर्स होस्, रिसर्चर होस्, सबै आउनुहोस्, प्रोफेसरसँग फेस टु फेस कुरा गर्नुहोस्।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
धन्यवाद।
दर्शकवृन्द, व्यावसायिक कृषिमा सफल हुँदै जाने किसानको सूचीमा काठमाडौँको 3 थानाका शम्भु थामीको नाम पनि देखिन्छ। विगत 5 वर्षदेखि व्यावसायिक रूपमा गोलभेडा खेती गर्दै आउनुभएका थामीको व्यावसायिक उतार चढाव र सफलताका पक्षमा चर्चा गर्दैछौँ अबको प्रस्तुतिमा।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय माझी।
गाउँका युवा रोजगारीका लागि कि सहर आउँछन् कि त विदेश जान्छन्। आम युवाको अवस्थाको प्रतिनिधि पात्र हुन् शम्भु थामी। दोलखा जिल्लामा जन्मेका शम्भु थामी आर्थिक उपार्जनका लागि 8 वर्षअघि काठमाडौँ आएका हुन्। आमाबाट कृषि पेसामा आकर्षित थामीको पेसा काठमाडौँको 3 थानाबाट अघि बढेको हो। 5 रोपनी जग्गामा व्यावसायिक तरकारी खेती थालेका शम्भु दुःखमा विचलित नभएका कारण अहिले सफल व्यवसायी बनेका छन्। 32 रोपनी जग्गा भाडामा लिएर व्यवसाय गरिरहेका थामी आय आर्जनका कोणबाट मात्र होइन, स्वास्थ्यका कोणबाट पनि सन्तुष्ट छन्।
यो पेसा गरेपछि मेरो छोराछोरी 3टा बोर्डिङ पढाएको छु। 3 थानामा प्याराडाइजमा पढ्छ। कान्छी छोरी 6मा, दुईवटा छोरा एउटा 2मा एउटा 1मा पढ्छ, एउटा छोरी कलेज पढ्छ, जिएमसी कलेज पढ्छ एजुकेसन लिएर। अनि अब मेरो कति कामदार उता र यता गरी 16 जना जति कामदार छ। त्यो 16 जनाको पनि 3-4 जनाको बोर्डिङ नै पर्छ, उहाँहरूलाई पनि रोजगारी दिएछु।
मेरो पनि रोजगारी भएको छ राम्रो। अब मैले स्वच्छ खाना खाएको छु। म बिहान बिहान यो गाउँलाई चाहिँ तपाईँको कालीमाटीमा 80 रुपियाँ टमाटर छ भने मैले 50-60 रुपियाँ टमाटर बोकेर दिन्छु। बरु यो फर्म घरको दैलो दैलोमा पुर्याइदिन्छु। किन मैले विज्ञापन गर्दाखेरि चाहिँ मेरो फर्ममा आओस्, हेरोस्, सिकोस्। म एउटा विकास ठाउँको मान्छे आएर यहाँ खेती गर्दैछु भने यहीँको मान्छेको आफ्नो जग्गा जमिन छ। अब एक टनेल लायो भने मान्छे लाएर पनि गर्नु सकिन्छ, आफूले गर्नु सकेन भने मैले पनि मान्छे र यत्रो खेती त म एक्ला गर्नु सक्दिनँ, मान्छे राखेको छु।
नेपालमा कृषि पेसालाई व्यावसायिक बनाउनु अघि रोजगारीको सिलसिलामा शम्भु भारत पुगेका थिए। अहिले उनी सफल हुनुमा त्यसबेला प्राप्त गरेको अनुभव पनि काम दियो। विगत सम्झना गर्दै थामी।
कृषि पेसा चाहिँ म इन्डियाको मान्छेको देखेर चाहिँ मैले यहाँ गर्नु थालेको। म चाहिँ इन्डियामा चाहिँ कस्तो छ तपाईँको, एउटा पेट हुर्काउनुलाई कमसेकम 3 वर्ष लाग्छ तपाईँको। हाम्रोमा यसपालि रोप्यो भने अर्को साल यत्रो भएर काट्ने हुन्छ। यस्तो ठाउँको मान्छे हामी। र यहाँ चाहिँ हाम्रो चाहिँ के भनेदेखिलाई सबभन्दा हामी मिठो खाने, राम्रो लाउने, यो कामलाई चाहिँ ध्यान नगर्ने हो। त्यस कारणले हामी चाहिँ अलिकति बढी नेपालको मान्छेले बढी सुविस्ता खोजेको हो कि जस्तो लाग्छ।
विगतमा प्राप्त गरेको अनुभव र सिप प्रयोग गरेर अहिले थामी कृषि पेसामा रमाएका छन्। 32 रोपनी जग्गामा विस्तार भएको उनको खेतीको 2 रोपनीमा धान खेती, 1 रोपनी जग्गामा लौका, साग, घिरौला लगायतका तरकारी र 18 रोपनी जग्गामा गोलभेडा खेती छ।
सबभन्दा हामीलाई मार्केटको लागि एउटा मेन समस्या हो, एउटा मलको समस्या हो, रासायनिक मल भनेको प्राविधिकको समस्या हो। फेरि हामीले कहाँ गएर हामी चाहिँ कराउनु हामीलाई थाहा पनि छैन, हामी बाहिरबाट आएको मान्छेलाई। अब हाम्रो फेरि फुर्सद पनि हुँदैन। अब एउटा त पैसा, अब मेरो यो अब 6 महिना कमाइ छ भने 6 महिना छैन, सुक्खाराम छ। अब 6 महिनासम्म यो काम गर्ने मान्छेलाई त पाल्नु पर्यो, त्यति बेला के गर्ने? अब हामीले त्यति बेलाको लागि चाहिँ अब सरकारले चाहिँ बाट पनि के आय स्रोत हामीलाई अब यो किसान गर्दा रहेछ, हाम्रो केही दिनु पर्दैन। एउटा हामीसँग आएर सल्लाह सुझाव यस्तो हो उस्तो हो गर्नुभयो, हामीले ठुलो हौसला पाउँछौँ। जस्तो तपाईँहरू एन्टिनाबाट आउनुभयो, मलाई गौरव लाग्यो, हामी एउटा विकास ठाउँको मान्छे खेती किसान लाएर यहाँ आउनुभयो, हाम्रो बोली त्यहाँ गएर परीक्षण गर्नुभयो, त्यसमा हामीलाई गौरव लाग्यो। तर मलाई चाहिँ सबभन्दा म जस्तो किसानलाई चाहिँ अलिकति सरकारबाट चाहिँ आय राहत भइदिएको भए त म यो जस्तो धेरै यो 10 रोपानी गरेर आज 20 रोपानी गर्ने हौसला आउँथ्यो।
शम्भुलाई पेसा चलाउन छोरा, छोरी तथा श्रीमतीको ठूलो सहयोग छ। परिवारको सहयोग बिना कुनै पनि पेसा सञ्चालन गर्न गाह्रो छ। मिलेर काम गरे पारिवारिक वातावरणमा समृद्धि प्राप्त गर्न सकिन्छ।
उहाँ धेर जस्तो उहाँले गर्नुहुन्छ, अलिअलि उहाँलाई सघाउने चाहिँ अलिअलि भन्छु। अब बच्चाहरू सानो छन्, स्कुल पठाउनु पर्यो, खानापिना यताउता गर्दा अलिक।
श्रीमती, 4 जना छोरी, 2 जना छोराका साथ पेसा चलाइरहेका थामीले राम्रो आय आर्जन गर्छन्। छोराछोरीको शिक्षा दीक्षा, स्वास्थ्य उपचारका लागि कसैको मुख ताक्नु पर्दैन। यससँगै अन्य परिवारका 13 जना व्यक्तिले पनि थामीको फार्मबाट रोजगारी पाएका छन्। रोजगारी पाउनेले तत्कालका लागि तलब पाउँछन् भने जीवनभरि काम लाग्ने कृषि पेसा सम्बन्धी व्यवहारिक शिक्षा पनि पाउँछन्। पशुपतिको यात्रा, सिद्राको व्यापार, कर्मचारी यसैमा सन्तुष्ट छन्।
पहिला त म त विदेश थिएँ, मलेसियातिर। मलेसियातिर अब हुँदाखेरि अब उहाँहरूसँग यसो कन्ट्याक्ट भयो भनौँ न, हल्का चिनजान भयो। चिनजान भइसकेपछि म आउँदा आउँदै यता यतै बसेर अब हल्का यसो हुन्छ भन्ने, अब आफूमा केही सिकौँला, केही होला कि होइन, अब आफूले पनि केही सिक्नुपर्छ भन्ने किसिमले गर्दाखेरि अहिले यहाँ आएर अनि उहाँहरूसँग यसरी कन्ट्याक्ट भएर अनि उहाँहरूको यसरी बसिरहेको छौँ।
थामीलाई पेसाप्रति केही गुनासो छैन। गुनासो छ त सरकारले वास्तविक किसानलाई कृषिमा प्रोत्साहित नगर्नुमा। आवश्यक समयमा मल, बिउ, प्राविधिक तालिम दिन नसक्नुको सरकारको कमजोरी हो, उनको स्पष्ट बुझाइ छ।
मलाई चाहिँ राहत चाहिँ सरकारले के कसरी दिनुपर्थ्यो भनेदेखिलाई मैले दिए पनि भन्दिनँ। ब्याङ्कबाट चाहिँ मैले कुनै सङ्घ संस्थाले आउँदाखेरि लौ यो गरेको किसान रहेछ, यसलाई के चाहिन्छ, मल चाहिन्छ कि मिसिन चाहिन्छ कि कुनै जोत्ने औजार चाहिन्छ कि कुनै यसको पीडा के छ, टाइम टाइममा चाहिँ हामीलाई सोधेर काहीँ तालिमको व्यवस्था गरिदियो भए चाहिँ सबभन्दा ठुलो त्यो हुन्थ्यो तपाईँको।
कृषि पेसामा युवालाई प्रोत्साहित गर्नुपर्ने धारणा राख्ने थामी पेसाका नव आगन्तुक तथा आउन चाहने युवालाई अध्ययन, तालिम र अनुभव बटुलेर आउन सल्लाह दिन्छन्।
तपाईँहरू विदेश जानुभन्दा स्वदेशमै छ राम्रो। तपाईँ गाई पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, टमाटर रोप्नुहोस्, केरा रोप्नुहोस्, च्याउ खेती गर्नुहोस्, विदेशमा भन्दा स्वदेशमा राम्रो पैसा कमाइन्छ। आउने जुन टमाटर खेती गर्नेवाला हुनुहुन्छ तपाईँहरू 2-4 महिना तालिम गर्नुहोस्, 2-4 दिन तालिम गर्नुहोस्, सिक्नुहोस्, जहाँ बिउ पाउँछ र अर्जिनल बिउ पाउँछ, डुप्लिकेट अर्जिनल बिउ छुट्याउनुहोस् सबभन्दा। त्यहाँबाट तपाईँको कुन तरिकाले रोप्ने, कुन तरिकाले थोपा सिँचाइ हुन्छ कि नजिक पानी छैन भने थोपा सिँचाइ बेस, यदि नजिक पानी छ भने आफ्नो मेरो चाहिँ थोपा सिँचाइ गर्नुको लागि आर्थिक भएन, यसपालि चाहिँ मैले गर्छु जस्तो हाराले पनि। तर आइन्दा पिँढी आउँदाले चाहिँ के गर्नु, सबभन्दा सिकेर गऱ्यो भने टमाटरमा राम्रो फाइदा छ।
व्यवसायिक कृषि कर्मले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउँछ नै, सँगै स्वदेशी श्रमलाई विदेशीनबाट बचाउँछ। थामीले पाएको सफलताबाट सिक्न सकिन्छ। यो सिकाइ प्रवर्धन गर्न सके अब के गरौँ भनेर आय आर्जनको बाटो हेरिरहेका युवाहरूलाई कृषिमा उद्यमी बन्न हौसला मिल्ने थियो।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय माझी।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।